अबदेखि एकाउन्टेन्ट्सले डेप्रिसिएसनलाई दुई तरिकाबाट बुझ्नै पर्छ, as per income tax rules अनि एज पर एनएफआरएस रुल्स। आउनुहोस्, यो भिडियोमा हामी पाँचवटा डिफरेन्सेस डिस्कस गरौँ।
First difference,
pool of assets. Income Tax Act अनुसार सबै फिक्स्ड एसेट्सलाई ल्यान्ड अनि ए, बी, सी, डी र ई गरेर पाँचवटा पुलमा राखिन्छ भने एनएफआरएसमा डाइरेक्टली पुलको कन्सेप्ट छैन, बरु सिमिलर एसेट्सलाई एउटै क्याटेगोरीमा राखिन्छ।
Second difference,
rate. Income tax rules अनुसार एक्टमा लेखिएको रेटमै डिप्रिसिएसन गर्नुपर्छ भने एनएफआरएस रुल्स अनुसार एसेटको लाइफ अनि सेल्भेज भ्यालु हेरेर म्यानेजमेन्टले आफै डिप्रिसिएसन रेट डिटरमाइन गर्न सक्छ।
Third difference,
depreciation period. नयाँ एसेट किन्दा इन्कम ट्याक्स रुल्स अनुसार श्रावणदेखि पुस, माघदेखि चैत्र र वैशाखदेखि असारधरि तीनवटा पिरियडमा छुट्याउनुपर्छ अनि त्यसै अनुसार फुल, टु थर्ड वा वान थर्ड डेप्रिसिएसन क्लेम गर्न मिल्छ। एनएफआरएसमा भने नम्बर अफ डेजको हिसाबले डेप्रिसिएसन क्यालकुलेट हुन्छ। चौथो फरक, fixed asset sales income tax अनुसार पुलबाट घटाउनुपर्छ। इन्डिभिजुअल एसेटमा इन्कम बुक गर्न मिल्दैन, तर एनएफआरएस अनुसार भने एसेट बेच्दा त्यसबाट भएको इन्कम वा लस बुक गर्नुपर्छ।
Finally, fifth difference, deferred tax.
Income tax rules र एनएफआरएस रुल्स अनुसार आएको डिप्रिसिएसन डिफरेन्सकै आधारमा एनएफआरएस रिपोर्टिङ गर्दा डिफर्ड ट्याक्स क्यालकुलेट गर्नुपर्छ। सो एकाउन्टेन्ट्स, अर्को भिडियो हजुर कुन टपिकमा चाहनुहुन्छ, तल कमेन्ट बक्समा बताउन नबिर्सनु होला है। साथै एडभान्स एकाउन्टिङ रिसोर्सेस, वेबिनार्स र ट्रेनिङका लागि सधैँ भिजिट गर्नुहोस् khataacademy.com, एकाउन्टेन्ट्सका लागि लर्निङ प्लेटफर्म।